चारो दिने टाइम भएन
हैट, निस्किने कुच्चो त यो त।
ल आज लाउँ ल चारो।
दुईटा सिनेरी, दुईटा पिटुनिया लेख्छ।
ए यो सिनेरी हाइब्रिड होला नि त अहिलेको हो,
यति भए पनि ल्याउँछ अब। हाइब्रिड हो किनेको।
किनेको हो नि त यो।
अहिलेको नयाँ।
कति गर्मीमा फुल्छ होला।
अस्ति नै त बबितालाई
वैशाखमा फुल्छ बढी यसले।
पिटुनियाको बिउ ल्याइदिनु ल भनेर पठाएको थिएँ, छरेर पछि फेरि कति
अब यसलाई चाहिँ अलिकति सिमसिम पानी आएको बेला अलिकति ओसिलो भएकोले त बारुद जस्तो भएको छ क्या अहिले। अनि यसलाई अहिले आगो नलाउने गऱ्यौँ, प्लान गऱ्यौँ कि डर लाग्यो मलाई। ए घोडा गलेर होला नि बसेको है। हेलो नमस्ते, त्यही त है, welcome back to my YouTube channel Village Life Marigold Labung.
हेर्नु न बाँसको घरमा बसेको।
प्रिय साथीहरू सम्पूर्णलाई हाम्रो च्यानलमा फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु। अहिले चाहिँ भने मौसम अलिकति अस्तिको भन्दा अलिकति खुलेको छ होइन, हिजो र अस्तिभन्दा अलिक खुलेको छ, केही रमाइलो जस्तो देखिँदैछ, दृश्यहरू अलिकति खुलेको छ बाहिरतिर हेर्दाखेरि पनि पर पर, र पनि अझै पनि तुवालोहरू पूर्ण रूपले हटिसकेको छैन। अनि मौसम अझै पनि तातोपना बढिरहेको चाहिँ महसुस भएको छैन क्या। जाडो चाहिँ जाडै छ, तर पनि अरू बेलाभन्दा अलिकति हिजो र अस्तिको दिनभन्दा अलिकति मौसम चाहिँ खुलेको छ। अनि त्यही खुलेको मौसमको अवसर पारेर भिडियो स्टार्ट गरेको छु। स्कुलबाट भर्खर भर्खर आइपुगेको। अनि बिहान मैले भनिहालेँ भिडियो स्टार्ट गर्ने मौका नै पाइँदैन होइन। बिहान साथीहरू आउनुभएको छ, एकछिन गफसफ गरियो, अनि 8 बजी 7:30मा त स्कुल हिँडिहालिन्छ, त्यो भएर पनि गाह्रो हुन्छ। अब चाहिँ हामी भिडियो स्टार्ट गर्छौँ। अनि घाँस पहिला त अब त्यही हो, घाँस काटेको भिडियो नआएको पनि थोरै भयो होला, आज घाँसै काट्छौँ हामी। घाँस काटेको थोरै क्लिप्सहरू लिएर आउँछौँ। अनि के के गर्छौँ त्यो चाहिँ अब भिडियोले नै बताउने छ होइन, भिडियो हेर्दै गर्नु होला। अनि भिडियो हेरिसकेर लाइक सेयर कमेन्टको त म सधैँ अपेक्षा गर्छु, त्यो गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको निम्ति भने निर्माण गरेको भिडियो अन्तसम्म हेरिदिनुहुन्छ भन्ने आशाका साथ भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नु होला है त। साँच्चै नै यहाँ त लेउ कति आएछ बाहिरपट्टि, अहिले उगाएर फ्याँक्नुपर्छ ल, हेर हो।
लिएर आयो।
त्यही त, यो चाहिँ आज दिपाले मजाले लिपेर चुटुक्क बनाएको रहेछ। अनि लु क्यामेरामा देखाइदिइहाल्नु पऱ्यो भन्दैछ, मैले देखाइदिएँ साथीहरूले, मजाको चिटिक्क बनाएको छ। यो चाहिँ तिमीले अनि दिउँसो यसो क्यामेरा अन गरेर खिचिराख्नु पर्दैन थियो त, अनि यस्तो कामहरू चाहिँ साथीहरूले हेर्थ्यो नि त। अचल त अब यो लाइटमै राख्छु जाउँ ल, मेरो पन्जा पनि ल्याइदिएर, पन्जा सिक्कल।
लेख्नु भयो एकछिन न, उता ढोका थुनेकै छुइनँ।
ए ल, अब हामी घाँसतिर जान्छौँ, तलतिर जान्छौँ।
ढोका थुने
तलको त्यो अम्लिसोहरू ओसारिहाल्नुपर्छ है, किनभने नजिकको अम्लिसोहरू चाहिँ अब अलिकति राख्नुपर्छ, त्यो चाहिँ हतारको बेलामा काट्छौँ नि त हामी, त्यो भएर तल तलबाट अम्लिसो ल्याएर आउँछौँ। आज खोले खायो बाख्राले? ए हिजो त खानु मानेन नि त नि।
मैले हिजो भाँडा धोएँ नि त।
ए र त त्यो गन्ध केही पऱ्यो क्या, त्यो भएर खानु मानेन।
त नहिँदै गर्नु पर्यो।
दिपा तयारी हुँदैछ है पर घाँस काट्नु जानुको, उसको ड्रेस छ नि त छुट्टै, खतरा ड्रेस लाएर निस्किँदैछ। हाम्रो चाहिँ कुचो यहाँ छ होइन, तल तल लानुपर्छ ल है।
तलै सुक्छ होला हौ।
अनि यो यहीँ हुँदै गरोस् कि,
होइन, मुनिपट्टि त्यहीँ सुक्छ।
ए यताको त यतै निकालिहाल्यो भने पनि यसकै बाहिरपट्टि क्या। अस्ति यस्तो हतारमा चाहिँ यता हुलाइयो नि, हेर्नु नि मैले कता कता राखेको छु कुचो चाहिँ। आमामामा ऊ पर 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 कुना कुना होइन, यस्तो डुलाएको छ कि अस्ति बिजोग बनायो नि पानी आएर, पानी पनि धेर पनि आएन, एकछिन आयो। यस्तो बिजोगले सुकाएको छु, चारतिर छ, सुकेको पनि छैन है। कुचो फेरि रातो रातो भयो भने राम्रो बिक्दैन, त्यो भएर यसको कलरलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्छ कि। मेरो यहाँनिर अर्किड फुल्दैछ है। अब चाहिँ अब गार्डन बन्दैछ, भोलिदेखि साथीहरू आउँदैछ बनाउन, त्यस पछाडि अर्किडहरू माथि जान्छ। अनि अर्किड कलेक्सनमा म अलिकति लाग्दैछु कि हिजो आज।
पर्दैन होला।
हजुर सिकल तल उदाङ ल ल जाउँ। यहाँ दिपाले अलिकति कुच्चो यहाँ निकालेको रहेछ, यो चाहिँ किचनमा थियो नि त, त्यो भएर उसले निकालेको छ कि। यहाँ अस्ति आँगनभरि कुच्चो थियो, अब यति बेलासम्म मौसम राम्रो भए त सुक्थ्यो पनि कि यहीँनिर, तर खत्तम भयो नि। तलबाट घाँस लिएर आउने। अब बाँस लानु भएको देखाइदेऊ न, अनि कुन चाहिँ लाने कुन चाहिँ नलाने। यो चाहिँ होइन, यता यो मचानभित्रको बडा
यो माथिल्लो डिममा पनि छ।
यहाँ छ नि लडिरहेको, यिनीहरू सबै हो। परको त्यो इस्कुसको मचान छ नि, त्यो चाहिँ होइन। यो किबीको मचान यो अनि माथिल्लो गराएको छ कति हो कति।
किबीको मचान चाहिँ सबै माथिल्लो गरामा धेर
ओसार्नुहोस् न ल यो, किनभने यहाँ अस्पट भयो क्या हामीलाई नि। अब यहाँनिर के के बोट बिरुवा रोप्नुपर्ने हो नि त। अब काँक्रा फर्सी रोप्ने बेला भयो, यो सबै लानुहोस् ल बडा।
फर्सीहरू रोप्नु
यहाँ बडा चाहिँ हाम्रो बडा बाँस दिइहालेको, बडा बाँस ल्याउनु निकै छ बाँस चाहिँ।
माथिल्लो डिममा धेर छ।
आमामा कति छ यहाँ त, झन्डै झन्डै 100 गाना बाँस लागेको मलाई होइन, यो जम्मै यहीँ छ। अनि त्यही त माथिल्लो गरामा योभन्दा धेर छ नि त। यो चाहिँ नयाँ बनाइसकेको।
नयाँ यो सबै पुरानो फेरेको नि, र त यो पुरानो चाहिँ हेमचन्द दाजुसँग मिलाएको।
हजुर तिमीहरू नकर है। हेर मालिकनीले त सबै सिटा पनि सफा बनाएको रहेछ। आज एक दिन म नभ्याएको, मालिकनीले सफा बनाएछ। हाँस्दैछ उता ल। तिमीहरूलाई नै घाँस ल्याउनु जाने हो केटा हो, अब घाँस ल्याउनु जाने हो तिमीहरूलाई नै। आजै होला अलिकति उज्यालोमा हामीले भिडियो बनाएको चाहिँ, खालि बेलुकाको जाँदै थियो है।
हजुर
यो अलिअलि घान लगाइदिइराख्नु पर्थ्यो नि हौ, यस्तोहरू खान्थ्यो त हो, यस्तोहरू माथि माथि।
यताबाट छिटो होइन तिमीलाई
हेर त बाँस बोकेर जानुभयो बडा माथि। बिचरा बुढो मान्छे कहिले ओसारिसक्नु नि यो दुईटा दुईटा गरेर त। हामी लाग्दैछौँ घाँसतिर चियाबारीको माझोबाट होइन।
हो नि त्यो बाटोमा आएर बेच्दिनु पऱ्यो।
यहाँबाट ओह्रालो गएपछि चाहिँ चट्टसँग तलबाट जान्छौँ नि त हामी तलबाट।
कसले काटेको होइन
यहाँ पनि कुच्चो थुत्ने बेला भइसकेछ हाम्रो दाजु, खै त आउँदैन त, झर्दैन भनिदिनुपर्छ होला हौ है। दाजु कुच्चो थुत्ने बेला भएछ है भनिदिनु ल हौ। छिप्पिएछ क्या अब चाहिँ। तिमीले यताको त अस्ति थुत्यौ अरे सबै तल्लो साइडको? ए
घाँस पनि अब त कति लाग्यो नि, अब के गर्ने, आउनै पर्यो फुत्नै पर्यो।
अल्छी लाग्यो नि एक्लै? त्यही त हो होइन, यो अस्तिकै हो ठुटा, यहाँ त ढालेको छैन अहिले त।
कस्तो लाग्ने भएछ छिट्यो
बिस्तारै ढुङ्गा हान्छ है, बल्ल बल्ल उदाएको।
छैन होला। यो त यस्तो उयोहरू त काट्दिनँ त, यस्तो
के चाहिँ काट न, खान्छ नि अलिअलि।
उभै चढ्यो ल
हात काट्छ है,
काट्दिनँ।
कम्ती लाग्ने भएको छैन अहिले उदाएको।
सिक्कल चाहिँ दामी भएछ, कस्तो पानीले चिप्लियो हौ। अब मदन सरको पालो घाँस काट्ने, हप्ता दिनमा होला घाँस काट्नु हो।
मैले थुप्रो है नकाटेको,
कोचिङले गर्दा बिहान पनि बिहानै जानुहुन्छ,
अहिले बेलुकाको पनि कोचिङ पालो।
बेलुकाको पनि कोचिङ। आज चाहिँ छिट्टो आएर मलाई सघाउनु भएको अरे।
मनै बरानी बोली यति बेला के गर्दै
कस्तो अप्ठ्यारो छ हौ त्यहाँ चाहिँ, अन्त भरे पुग्नु आँट्यो। त्यो खप्ट्याएको कालो लाग्छ है तपाईँलाई।
जिउ चिलाउँदैन त्यसले।
हो त, पहिला तर सिन्की गुन्द्रुक हाल्दा चाहिँ यस्तो चाहिन्थ्यो नि, थाहा छ तपाईँलाई? ओइ मलाई झन्डै लाग्यो त अनि।
सफाइ आयो।
ए भारी पुग्यो साथीहरू हाम्रो एक भारी।
ल्याउनुपर्छ। अब चाहिँ हामी यहाँ तलतिरको त्यो बाँसको झ्यास लानु पर्दैन, त्यो झ्यास अलिअलि डढाइदिउँ भनेर जाँदैछौँ साथीहरू। पानी आइहाल्यो भने त डढ्दैन होइन, त्यो बाटै फोहोर भइरहेको छ कि। अस्ति बाँस ढालेको त्यही त हो, एकछिन कराओस्।
बाख्राले हामीलाई देखेर हेर्नु,
त्यो खोर खोजेको नि तिनीहरूले, त्यति डढाएर आउने हो। साह्रै ठुलो डढ्यो भने चाहिँ हामी अभर पर्छौँ हौ, के गर्नु, कम्ती कम्ती ला आउनु पनि पऱ्यो नि त।
सबैलाई बोलाउनु पर्छ फेरि।
अब यिनीहरू डढाइदिनु छ, तर ऊ तल तल भेट्छ होला हौ। मलाई त डर पो लाग्यो हौ। त्यही त, त्यो त बोक्नु सकिँदैन अहिले। अब यो डढाउने चाहिँ भन्दैछ, आगो त ठुलो लाग्छ होला हौ, होस् हौ कि। हँ औ, मलाई डर लाग्यो।
लाग्दैन होला
ओइ यो चाहिँ हामीलाई आगो लाउनु डर। ला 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 घोडा बस्यो त, जा ओइ ओट ओट। ओइ लडीबडी खेल्नुलाई नि हौ, यो झन्डै ल बसिगयो नि हौ। जो जो कता जानुभयो? ल घोडा त झन्डै बसिगयो नि। यो चाहिँ आगो लाउनु हामीलाई आँट आएन साथीहरू, किनभने यसले त आगो लागि यो त सल्केर ओह्रालै जाने रहेछ क्या। त्यो भएर आज हामीले यसलाई स्थगित राख्यौँ। अब यसलाई चाहिँ अलिकति सिमसिम पानी आएको बेला अलिकति यो ओसिलो भएकोले यो त बारुद जस्तो भएको छ क्या अहिले। अनि यसलाई अहिले आगो नलाउने गऱ्यौँ, प्लान गऱ्यौँ कि, डर लाग्यो मलाई। मै घोडा गलेर होला नि बसेको है, घोडा आए गलेर हत्तु भएर घोडा आयो हौ एक्लै हेर्नु नि, यहाँ झन्डै उहाँ लडीबडी खेल्यो हौ। ऊ आउँदैछ अर्को मालिक, उहाँ मालिक यता छ, घोडा एक्लै।
हो र,
ऊ जो जो तल आउनु झन्डै लड्यो नि हौ यहाँ घोडा।
हो र।
बस्यो लडीबडी खेल्नु ल।
अनि उठाएँ नि मैले,
अब यो के हो, कतारबाट आएपछि यस्तो खालको मिहिनेत हुन्छ कि, यो चाहिँ गर्नुपर्छ।
मै नि ऊ घोडा
एक ड्याङ कुच्चो छोडिएछ। आउँदैन
थुत्दै भयो नि त्यो, यसले जान्दछ नि कुचो थुत्नु। अँ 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 पारा ल्याइहाल्छ यसले। अनि हामी चाहिँ यहाँ कालो बङ्गुरलाई चारो लाउनु जाँदैछौँ है। यहाँ दुईवटा ठुल्ठुलो सुँगुरहरू छ, त्यो त्यो चाहिँ अबको लगभग लगभग हप्ता दिनमा लड्दैछ क्या दुइटा। चारो लगेर गइँदैछ है। त्यो ठुलोलाई एउटा सानोलाई।
यो सेतो होला।
ए सुँगुर हेर्न कहाँ कहाँ निस्किरहेको छ ऊ हेर्न।
यसलाई चारो दिने टाइम भएन भने बिगार्छ नि।
हैट निस्किनै खोज्छ त यो त।
यसलाई अझ नौलो चारो खान्छ भने कि
तर यसलाई काट्नै नै बेला चाहिँ भएको होइन हौ है हेम सर, यसको पास आएको छैन है।
पास आएको छैन त
यो त निकै ठुलो हुने सुँगुर रहेछ नि त हौ।
यो बडीको।
त्यो एउटा सेतो चाहिँ काटेर यो चाहिँ राख हौ, कस्तो दामी छ। अर्कोपट्टि पनि छ सुँगुर, ऊ तिनवटा छ त यहाँ त। अगाडि आयो पछाडि सऱ्यो सुतिगयो होइन।
यसलाई सिस्टम यस्तो बनाएको क्या।
धेरै कुदियो भने जिउ लाग्दैन रहेछ नि त। ठुलो खाले सुँगुरहरू नि, तिनवटा सुँगुर लाइन छ है। एउटा यहाँ चारो खाएको, अर्को छ यता। यो चाहिँ तेरो त्यति बढेन हौ, यो
कुन चाहिँ यो बढेन त होइन, त्यहाँ बढ्छ कि यसलाई अलिकति बिस्तार भएको
चाहिँ सानै छ। यो कालो चाहिँ अलिक राख्ने नै सुँगुर हो मैले देखेको, अस्ति पनि हेरेँ मैले कि यो निकै ठुलो सुँगुर हो यो, अझ बढ्छ यो चाहिँ।
यो ठुलो हुन्छ। यसले पनि 30-40 हजार त आउँछ कि भनेको नआउला।
सेतोले
हो सानो
ए सानोले
यो दुइटा त एकदम काट्यो भने 1 लाख।
त्यति छिनाउँछ नि है। अब चाहिँ
रस।
रस आउँदैछ केटा हो तिमीहरूलाई। त्यो छेना पानी भन्छ यसलाई हाम्रोतिर, दुध पेलेको पानी। साह्रो छ सुँगुर पाल्नु,
हेलो गाइस, अब यी यस्तो छ है गाइस।
सुँगुर पाल्नु
अब गाह्रो त गाह्रो पर्छ यो बस्नु बस्छ, तर खट्नु चाहिँ पऱ्यो।
गाह्रो पर्छ नि, पऱ्यो नि। कति मजाले खाँदैछ हेर्नु न सुँगुरले। आम्मामामामामा, यो बजिया त अनि खाँदै फाल्दै गर्दो रहेछ नि त यसले त।
खतरा हो यो, खतरा हुन्छ।
यो बजिया सुँगुरलाई लाज घिन केही पनि रहेछ, लाज घिन छैन यसलाई। खाएको हेर्नु त यहीँ। अर्को सुँगुर यता छ है फेरि। ओइ यसलाई पनि दिनु नि अलिकति,
होइन तर दिन्छु।
खाने बानी रहेछ र त यसले हेर्दो रहेछ त बिचराले। चारो लगाउँदैछ। अब साँझ पर्यो, गाउँले जीवन यस्तै हुन्छ त, साँझमा चाहिँ आफ्नो आफ्नो काम गर्नुपर्ने क्या। तल आगो फुक्दैछ, काम कहिले सकिँदैन है यता।
सिनेरी र पिटुनिया पठाइदिएको रहेछ किनेर कि।
ए
मैले यहाँ दुई तिन झ्याङ लागेँ।
किनीहरू कृष्णनगरको
खै हेरौँ त, देखाउ त यता।
होइन, ऊ त्यही हो, ऊ त्यो पेटुनिया त ऊ त्यो
दुईटा सिनेरी दुईटा पिटुनिया देख्छौँ।
ए यो सिनेरी हाइब्रिड होला नि त अहिलेको हो,
यति भए पनि बिउ जगाउ। हाइब्रिड हो किनेको।
किनेको हो नि त यो।
अहिलेको नयाँ।
पछि गर्मीमा फुल्छ होला।
अस्ति नै त बबितालाई मैले पिटुनियाको बिउ ल्याइदिनु ल भनेर।
वैशाखमा फुल्छ बढी यसले। बढीले त्यहाँ स्टक पनि फुलाउनु भएछ नि, मेरोमा चाहिँ थिएन हौ योपालि
त्यो उयो स्नेक प्लान्ट पनि पठाइदिएको रहेछ। त्यो चाहिँ कस्तो होला हौ, हाम्रो पनि भएको जस्तो होला।
स्टक। खै खै बढी हेरौँ न।
खोइ पो कहाँ ऊ त्यही पछाडि पहेँलो फुलको
ए यो
त्यो त खै केमा रोप्नु,
दुई खालको हुन्छ अरे त्यो पनि राम्रो र
यो राम्रो हो नि। मैले रोपेको चाहिँ लोकल हो, मैले रोपेको त जङ्गली हो, जङ्गलैबाट लिएर रोपेको।
यो चाहिँ अरिजिनल हो।
कहाँको जङ्गलमा पनि हुन्छ र?
आमामामा, सुङतुङमा चाहिँ जङ्गलै भयो स्नेक प्लान्ट चाहिँ।
हो र?
यसलाई चाहिँ पानी त्यति धेरै लाउनु हुँदैन रहेछ नि त, जति सुक्खा त्यति राम्रो।
ए
अनि यहाँ बहुत रहेछ नि पिटुनिया र उता नि, कस्तो मजाको फुल्दो रहेछ त यसले त।
र त म कस्तो बाङ्गिनबाट ल्याएको
फुल भनेको फुलै हो नि, यतिले पनि घरलाई उज्यालो बनाएको छ अनि है,
मजाले रोप्छ है त्यो मजाले।
यो त भुइँमै रोप्ने हौ यो।
कस्तो मजाले। फेरि यहाँ हेर औ, यहाँ कति चाहिँ हुर्काएको छ बढीले यो चाहिँ।
के पो त्यो
ए
यहाँ हेर नि, यहाँ
दामी फुल्छ यो गेलेसिया कि के हो?
गोलिट्या, ए गोलिट्या कि गोलेडिया हौ,
गोलिडिया।
गोलेडिया।
म त थाहा छैन यसमा, कम्ती दामी फुल्दैन नि त्यसले त।
कस्तो दामी झमझम फुल्छ।
यहाँ राम्रो राम्रो फुल चाहिँ बढीले एक्लै रोप्दो रहेछ नि।
अँ त डिकबहादुरले
यहाँ हेर, यहाँ
सिजन त
ल्याइदिएको हौ। ए कति भने
हाम्रो बडीको चाहिँ सम्पर्क पारी भएर यस्तो। यो पनि त हाइब्रिड रहेछ, यो होचोमा फुलेको यी कस्तो दामी।
छ्या, त्यो माथिको खम्बा।
आयो फर्सीपातेले पनि राम्रो फुलेछ है।
त्यो त भालुले बिउ।
यो चाहिँ भन्दा चाहिँ यो चाहिँ मजाले हुर्काउँछ हौ। मैले चाहिँ नाबो रोपेको पो त बढी रोपे।
ए मैले यिनीहरू नापै हो।
ए नाबो पनि राम्रो हुँदो रहेछ है त। बेलुकाको ड्युटी सुरु गरिसक्यो बडाले।
बेलुकाको
यहाँको चाहिँ तर लसुन अलिक खोर्सेर पनि आएछ अहिले त है बडा।
अलिअलि आउँदैछ, मारेको।
अब सबै उखेलेर,
मेरो चाहिँ उतानेले खतम गर्यो नि त बढी, अनि
उतानिर
अब म त उखेलेर कस्तो राम्रो
लड्यो नि मेरो। अलि बेला भएको छैन उखेल्न।
यहाँ एउटा त माऱ्यो नि।
होइन, त्यहाँ के के खेती लाउनु पर्ने बित्थामा अड्काएमा।
चारवटा चाहिँ पाइयो बहिनी।
भोलि चुम्बाले उब्रियो भने फेरि दिन्छ।
बाख्रा हुलाउने बेला भयो, अब करायो। अब अलिकति चिया खाएर मात्रै हुलाउने हो। अब चिया खाने हो, त्यस पछाडि मात्रै बाख्रा हुलाउने हो साथीहरू। छोरी चाहिँ भर्खर 6:30 स्कुलबाट आएर के पकाएको छोरी?
4:30मा होइन?
6:30 हौ, 5:30, 5:30मा आएको है।
5:30।
हजुर।
उहाँले चाहिँ यहाँ खाजा बनाउनु हुँदो रहेछ, तर यस्तो नुडल्सहरू चाहिँ धेरै खाने होइन हौ छोरी।
भातहरू भात त रहेन रहेछ।
ए स्कुलमा के लग्यो आज खाजा?
आज अन्डा रोटी।
कति मिठो र त अलिक मोटाएर आएछ त नानी अन्डा।
पानी सुक्दैन भएछ।
पानी उमाल्नुपर्छ अब ल। हाम्रो चिया पाक्दैछ साथीहरू, इलामको अर्थोडक्स चिया है। अनि मात्रै हामी चाहिँ जाने कहाँ भन्दा बाख्रा हुलाउनु पर्ने, फुल रोप्नु पर्ने है। म फुल कटिङ पनि गरिदिन्छु ल आज,
पानी पनि लगाउनुहोस्।
फुल कटिङ गरिदिन्छु। बाबाकोबाट फेरि एकचोटि त्यो सिकेचर ल्याउने बेला भयो। यहाँ बाल्टीभरि मिठाई देखेर नानी छक्कै पऱ्यो।
देख्यो त मैले अघि देख्यो त
कसले हेरे नानी यो?
पर आमाले
अर्को आमाले हेरे। हजुरआमालाई अर्को आमा भन्छ नि त उसले।
अर्को आमाले के को हुन्छ? मैले ल्याइदिएको अघि दोकानबाट।
तपाईँले ल्याउँदै अरे।
मैले ल्याइदिएको।
अन्त यो चाहिँ कसले?
के मैले हौ दुइटै।
यो चाहिँ कसले ल्यायो?
धनियाँहरू लाउनु जाऊ त, यो पनि मिठो हुन्छ क्या, हेल्थलाई पनि राम्रो हो नि त धनियाँ चाहिँ।
खै मसला हाल न।
ल
मसला हाल्ने होइन?
यतै खाने, यतै खाने,
हजुर
पिरोको मसला हाल्नु
हजुर
चाउचाउ खाँदैन, पिरोको मसला खाने हाल्ने भनेको कुन चाहिँ मसला हो?
हजुर
उयोको कोरियनको
हजुर।
छ र
खै निकाल त, छ कि छैन?
कहाँ छ?
त्यहाँ छ
हो ल हाल हाल ल,
त्यो त उयो होइन,
त्यो चाहिँ
पिरो मात्रै हो त्यो
पिरो मात्रै। कहाँ मिठो हुन्छ त अन्त मसला होइन?
त होइन, त्यसमै टेस्ट पनि हुँदो रहेछ।
हो र।
हुन्छ।
टेस्ट पनि त्यसैमा हुँदो रहेछ कि। उम्रे त पाएको छैन छोरी अलिक।
उसो भए त मलाई थाहा छैन, उसो भए त मलाई थाहा छैन।
के राम्रो डान्स पुई, मान्छेको दिमाग चाहिँ आधी उधी गएपछि यस्तै हुन्छ।
के के भन्छ हुन्छ बाउ छोरीले। अन्त
चिया उम्रे ल, चट्टसँगले अब लगाउने हो। फिक्का चिया रेडी। म चाहिँ खान्छु फिक्का चिया, उहाँहरू खानुहुन्छ चिनीको चिया।
यहाँ राखिदिन्छु ल।
चिया खाने हो सट्टसँगले।
के को बिरुवा हो यो?
अब फुल रोप्नु पर्ने त्यही त हामी दुईजना त।
यही हालिदिन्छु। तातो भयो,
त्यो रस फ्याँकेर त के मिठो हुन्छ होला र है नानी?
मिठो हुन्छ। यति हाल्नु।
अलिअलि रस त खानु पनि पर्छ हौ छोरी, होइन? कस्तो साँझ पऱ्यो हौ, कति छिटो बेला गएको। धेरै नआउनु साह्रै पिरो हुँदो रहेछ है। ल पहिला अब त्यति खाने अनि टेस्ट गरेर अहिले लागेन भने खाउन ल।
आज हामी त रोटी खाउँ क्या हौ सुक्खा।
हुन्छ, केसँग खाने? आलुको तरकारी हुन्छ, मलाई त त्यो त झन् बेस्ट
सुक्खा रोटी।
आलुको सब्जी।
सब्जी खाउँ ल, खाना कस्तो खानु?
चामल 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 भन्दा है,
हेर्नु न कति
चामल भने चामल चामल चामल। मलाई मकै, मेरो चिया यता ल्याइदेऊ है, त्यहाँ त लाइटले पुग्दैन, अब साँझ ढल्दै गयो कि
यो किन झिकेको छोरी?
त्यसमा खाने होला।
ए
होस् उयोमै खाऊ ल।
आफ्नो आफ्नो खाजा अरे नि।
आफ्नो खाजा मेरो चाहिँ यस्तो छ खाजा है। यो चाहिँ के छ हेर्नु न, लेटसी। खोल्दै खोल्दै मेरो एउटा मात्रै हाल्यो क्यामेराले गर्दा।
ए
मकै कति छ हेर्नुहोस् साथीहरू, मेरो खाजा कति रहेछ खै, कति हो कति यहीँ राखिदिउँ नि यहाँ प्लास्टिकमा।
यति मदन सरलाई त यति यहाँ नुनबाबा खानु
यो चाहिँ मेरो खाजा अरे भयो मलाई, मैले दिउँसै खाजा खाएको नि त स्कुलमै। ए नानीले उभिएर खाँदैछ, चेयर ल्याइदेऊ न यसलाई।
छ हौ
चाहिँ मकै
कस्तो भएछ टेस्ट होइन?
कस्तो भयो?
त्यसको पनि मसला हाल भनेको मैले त। यसको अम्बेटै मिठो हुन्छ। यसकै मसला अरे यो मिठो हुन्छ।
मकै दामी हुन्छ नि खानु है।
म चाहिँ गुराँस खाँदैछु। ए लाली गुराँस पो रहेछ।
लाली गुराँस अजम्बरी, चाँपा चमेली कि चम्पा चमेली भन्छ,
चम्पा चमेली
मिठो भएन अरे नानी? हो नि, त्यो पिरो मात्रै हो नि त। कस्तो घाँटी खसखसायो। चिया मिठो भएछ, यो रङ मिठै छ है।
मिठो
तिमीले बनाएको हो कि?
दिदीले अन्त दिदीलाई।
ए साँझ पर्यो, अब चाहिँ लगभग हामीले बिदा माग्नुपर्ने हुन्छ। आजको भिडियोमा हामीले तपाईँहरूलाई देखाउन खोजेको कुराहरूले हजुरहरूलाई सन्तुष्टि प्राप्त भयो या भएन त्यो हामी भन्न सक्दैनौँ। आशा छ रमाइलो मानेर भिडियो हेरिदिनु भयो होला। अझै पनि हाम्रो चाहिँ काम बाँकी नै छ, बाख्रा उलाउनु छ, अघि ल्याएको फुल पनि थोरै रोप्नु छ। त्यो कुराहरू चाहिँ मैले भिडियोमा ल्याइनँ किनकि भिडियो लामो हुन्छ। त्यसैले अब हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूले सधैँ नै यसरी हामीलाई माया, साथ, सहयोग र सपोर्ट गर्नुभएको छ, त्यसैले भिडियो हामी बनाउने गर्छौँ। तपाईँहरूले हामीलाई दिनुभएको ऊर्जा सधैँ सदैव यही कायम रहिरहोस् भन्न चाहन्छु। हामी बिचको सामिप्यता जुन छ त्यसले कहिले पनि दूरी कायम नगरोस्। हामी बिचको दूरी सधैँ छोटो हुँदै जाओस्, ताकि तपाईँ र हामी बिचमा यस्तै प्रकारको सुमधुर सम्बन्ध सामाजिक सञ्जाल मार्फत भए तापनि कायम रहिरहोस् भन्न चाहन्छु। हजुरहरूको परिवारमा सदा सर्वदा खुसी छाइरहोस्। हाम्रो तर्फबाट सधैँ यही शुभकामना अर्पण गर्न चाहन्छौँ, प्रार्थना गर्न चाहन्छौँ। तपाईँहरूको यो जुन जनजीवन छ त्यो जनजीवनमा कहिले पनि नराम्रो छाया नपरोस् भन्न चाहन्छु। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो सम्पूर्ण परिवारको तर्फबाट नमस्ते अर्पण गर्न चाहन्छौँ। सुनाइदिनु होला सबैलाई, जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो परिवारजनहरूलाई हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला। इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालुङबाट सञ्चालित यो च्यानल मार्फत तपाईँहरूको सम्पूर्ण सदस्यहरूलाई एकपटक फेरि पनि नमन अर्पण गर्दै दिन शुभ रहोस्, रात शुभ रहोस् भन्न चाहन्छौँ। यसरी नै आगामी दिनहरूमा हाम्रो भेट हुनेछ, अर्को भिडियोको कन्टेन्टमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।